साहित्य समाजको दर्पण हो। गोरुबथान साहित्यको क्षेत्रमा एउटा उर्वर भूमि हो। स्वर्गीय किराँत जस्ता धुरन्धर साहित्यकारको जन्म भएको गोरुबथानले साहित्य सेवामा निकै ठुलो र धेरै ठुलो प्रभाव छोडेको छ। माघे सङ्क्रान्तिको पावन अवसरको छेक पारी युवा कवि मुक्तकार विकास राईले आफ्नो चौथो कृति डल्ली मुक्तक सङ्ग्रहको विमोचन भव्य रूपमा सनराइजिङ वेलफेयर क्लबको प्रेक्षागृहमा डाक्टर सुनाम चोक्छे, अशोक विश्व, डिबी सार्की, गोपाल योन्जनहरूको बाहुलीबाट गराएको छ। युवा कवि बधाईका पात्र छन्। आफ्नो व्यस्तताबाट उब्रिएको समय उनी कतै खेरो नफाली साहित्यलाई नै समर्पित गर्ने गर्छन्। परिवार, समाज, कर्तव्य सबैमा समान सामञ्जस्यता राखेर मृदुभाषी, मिलनसार, सबैसित हाँसेर बोल्ने कवि विकास हिँडेका छन्। उनको लेखनले निरन्तरता पाइरहोस्। ठेलीका ठेली समाजोपयोगी, जीवनोपयोगी पुस्तकहरू उनको कलमले जन्माउन सकोस् भन्ने कामनासितै कवि विकास राईसितको यो छोटो कुराकानी डुवर्स संवाद मार्फत दर्शकवृन्द सामु पस्कन गइरहेका छौँ। स्वीकार्नुहोस्।
आज हामी अम्बेक चियाबारीको यो उर्वर भूमिमा छौँ, जहाँ चारवटा कृतिहरूलाई जन्म दिइसक्नुभएका एक कवि, साहित्य सेवक विकास भाइसँग छौँ। हामी तपाईँहरू समक्षमा आज डल्ली मुक्तक सङ्ग्रहको विमोचन कार्यमा भेट भएको छ र डल्ली सम्बन्धी जानकारी लिने, केही विचारहरू राख्ने हामी उहाँबाट आशा गर्छौँ। सर्वप्रथममा हामी डुवर्स संवादमा तपाईँलाई हामी न्यानो स्वागत जनाउन चाहन्छौँ भाइ। साहित्यको लेखनमा है तपाईँ गोरुबथान क्षेत्रबाट विशेष गरेर मुक्तकको क्षेत्रमा धेरै अघि हुनुहुन्छ, हामी गर्वबोध गर्छौँ। डल्लीको जन्म कसरी भयो होला?
डल्ली अब कविता पहिला लेखिँदै थियो, बिचमा के भयो भने एउटा मैले यो युट्युबमा तपाईँको यो पोखराबाट लिटरेचर फेस्टिभल त्यो हेर्दैपछि मलाई यस्तो गजल, त्यहाँनिर मुक्तकहरू बेसी माथि थियो, मुक्तक र गजल थियो। त्यो पढेपछि मलाई यस्तो लाग्यो कि मुक्तक चाहिँ लेख्नु पर्दो रहेछ, किनकि मुक्तक चाहिँ यति मनको नजिकबाट जान्छ, यति हृदयको छेउबाट जान्छ, यसले चाहिँ मान्छेको मनमा केही प्रभाव पार्न सक्छ। अनि पढ्दाखेरि पनि छोटो, मान्छेलाई समय छैन अहिले, त्यस कारण छोटोमै केही लेख्यो भने चाहिँ मान्छेले साहित्य पढ्छ कि भन्ने एउटा अभिप्रायले मुक्तक लेख्न सुरु गरेको।
मुक्तकै चर्चा गर्दाखेरि धेरै अघि जति बेला चिठी लेख्ने चलन थियो, हामी लेख्थ्यौँ, हिन्दीमा लेख्थ्यौँ है, नेपालीमा लेख्थ्यौँ। त्यस पछाडि प्रायः प्रायः यो प्रथा हराउँदै गयो। नेपालमा जीवित छ। दार्जिलिङै साहित्यमा धेरै नै न्यून भएर गइरहेको अवस्थामा फेरि तपाईँले मुक्तकलाई पानी हाल्नु भएर जोगाउने काम गर्नुभएको छ, एउटा सराहनीय कार्य छ। र फर्दर फेरि भविष्यमा, आउँदो भविष्यमा पनि कुनै परिकल्पनाहरू राख्नु भएको छ?
भविष्यमा भन्नाले अब मेरो सोच चाहिँ यस्तो छ कि अब लाइफ जहिले पनि बित्न सक्छ, जस्तै आज म यहाँ छु, भोलि बितिहाल्नु पनि सक्छु। त्यस कारण यो जीवनको चाहिँ मलाई लोभ लाग्छ होइन। त्यस कारण प्रत्येक एउटा वर्षमा चाहिँ, प्रत्येक सालमा चाहिँ एउटा कृति निकाल्ने चाहिँ मैले एउटा सङ्कल्प जस्तो गरेको छु। त्यसमा अब 2 वर्षमा सक्छ, तर प्रत्येक एउटा वर्षमा एउटा सङ्ग्रह निकाल्ने चाहिँ विशेष मेरो एउटा कोसिस छ। र मुक्तक पछि अब मलाई एउटा यस्तो लेख लेख्नु मन लागेको छ, जो लेख चाहिँ एउटा प्रेरणादायक लेखको रूपमा चाहिँ विशेष लेख्ने मेरो इच्छा छ।
हामीले आजभन्दा यस्तै 4-5 महिना अघिको कुरा हुनसक्छ, फेसबुकको माध्यमबाट पनि भाइको मुक्तक हामीले सुन्न पाएका थियौँ र आज त्यही केही एक दुईवटा मुक्तकहरू जो हाम्रा दर्शकका लागि कहिदियोस् न।
मुक्तक चाहिँ तपाईँको आक्रोशित मुक्तकहरूमा छ। त्यो अहिले एनआरसीको निकै चर्चा परिचर्चा छ है, तर हुन कसैलाई दुश्मनी चाहिँ नहोस्, तर पनि यो एनआरसीको विषय लिएर एउटा सानो मुक्तक म यहाँ वाचन गर्न लागिरहेको छु। एनआरसीको नाममा ठुलो मुद्दा आयो, चिया गाछमा पैसा टिप्नेहरूको अन्तिम युद्ध आयो। एनआरसीको नाममा ठुलो मुद्दा आयो, चिया गाछमा पैसा टिप्नेहरूको अन्तिम युद्ध आयो। मोदी हेतु मुमकिन हे नारासँगै कोखमा तारा भएको अर्को युद्ध।
वाह, दामी दामी। अझै अर्को एउटा कुनै प्रेमिल छ भने प्रेमिल एउटा अझै जस हाम्रो दर्शकका निम्ति। दर्शकवृन्द, अहिले तपाईँहरू विकास राईसित हुनुहुन्छ। विकास राई गोरुबथान अम्बेक धिपडाँडाको यो उर्वर भूमिमा साहित्य लेखनमा हुनुहुन्छ। साहित्य लेखन उहाँ व्यक्तिगत रूपमा एक असल समाजसेवी पनि हुनुहुन्छ, स्वयंसेवकको काम पनि गर्नुहुन्छ, साथसाथमा आफ्नो जीविकोपार्जनको निम्ति उहाँ भिलेज पुलिससँग संलग्न हुनुहुन्छ। तरै पनि आफ्नो त्यो व्यस्तताको समयहरूलाई पर पन्साएर पनि कलमलाई घिसार्न भने छोड्नु भएको छैन। हामी बधाई र शुभकामना पनि दिन चाहन्छौँ। र अझ एउटा प्रेमिल मुक्तक हामी उहाँको तर्फबाट।
त्यो पल त्यो साँझ हातमा हात भए, त्यो सवाल त्यो जवाफ बाटोमा बात भए, बाँच्नाले पनि आफूलाई रोक्दैन कि सायद, मलिन जो कृतिले आज रोजेको।
धन्यवाद तपाईँलाई धेरै धेरै। र हामी सम्पूर्ण डुवर्स संवाद परिवारको तर्फबाट उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छौँ र प्रत्येक वर्ष नै फेरि पनि नयाँ कृतिको साथमा भेट गर्न पाऊँ, यो शुभकामना हामी दिन चाहन्छौँ।